नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। अत्यावश्यक वस्तु 6 महिनाका लागि सञ्चित रहेको भन्दै ढुक्क रहन सरकारको अपिल। रोजगारीमा फर्कन नपाएकालाई प्रधानमन्त्री रोजगार कार्यक्रममा समेटिने। देशभरबाट ल्याइएका 548 नमुनामध्ये कुनैमा पनि कोरोना संक्रमण भेटिएन। विश्वमा मृत्यु हुने 68औं देश बन्यो रुस। चीनमा नयाँ संक्रमित नभेटिएको दावी। भारतमा कोरोना संक्रमण बढ्दै जाँदा नेपाल पनि उच्च जोखिममा। खुला नाका र आवागमन बढी हुने क्षेत्रमा पर्याप्त सतर्कताको खाँचो। कांग्रेस अनुशासन समितिमा शीर्ष नेताहरु नै हावी। सभापति देउवा र नेता पौडेलले प्रतिशोध साध्न खोज्दा 1200 उजुरीमाथिको कारबाही रोकियो। र विदेशिएका कामदारको कमाई विकास निर्माणमा लगाउने योजना प्रभावहीन। 60 करोडको वैदेशिक रोजगार बचत पत्र निष्कासन हुँदा जम्मा 42 लाख मात्र बिक्री।
कोरोना भाइरस संक्रमण रोकथामका लागि उच्च सतर्कता अपनाएको र सरकारसँग 4 देखि 6 महिनासम्मलाई खाद्यान्न र अत्यावश्यक वस्तु पुग्ने अवस्थामा रहेको भन्दै नागरिकलाई ढुक्क रहन आग्रह गरेको छ। सिंहदरबारमा आज पत्रकार सम्मेलन गरी आपूर्ति मन्त्री लेखराज भट्टले 8 महिनाका लागि औषधि उत्पादनका लागि कच्चा पदार्थ मौजदात रहेको जानकारी दिएको छ। मन्त्री भट्टले अत्यावश्यक खाद्यान्न नुन, दाल, चामल तथा चिनी पनि पर्याप्त मौजदात रहेको बताए। उनले शुक्रबारदेखि उपत्यकाका 5 स्थानमा साल्ट ट्रेडिङ कर्पोरेसनले सुपथ मूल्य पसल खोल्ने जानकारी दिए।
हामीसँग अहिले खाद्यान्न कम्तीमा 4 देखि 6 महिनालाई पर्याप्त छ र यो क्वारेन्टाइनमा 14 दिन बस्ने भनेको छ। हाम्रो आयात हुने चाहिँ के हुन्छ भने 14 दिनपछि प्रत्येक दिन आयात भइरहन्छ, यहाँ कुनै पनि समस्या रहन्न। त्यसै गरी औषधि हामीसँग 8 महिनाको छ। मौज्दात उत्पादन प्रक्रिया जो कच्चा पदार्थ हामीसँग छ त्यो चाहिँ उत्पादन प्रक्रियामा गएको छ, त्यो पनि 6 महिना, 4 देखि 6 महिना पुग्छ र हाम्रो कच्चा पदार्थ आउने प्रक्रिया पनि फेरि भइरहेछ।
कोरोना प्रभावबाट वैदेशिक रोजगारीमा जान नपाएकालाई प्रधानमन्त्री रोजगार कार्यक्रममा सहभागी हुन आह्वान समेत सरकारले गरेको छ। कोरोना भाइरसको संक्रमण विश्वभर फैलिएपछि सरकारले श्रम स्वीकृति दिन स्थगित गरेको छ। पत्रकार सम्मेलनमा अर्थ तथा सञ्चार मन्त्री युवराज खतिवड़ाले वित्तीय संस्था तथा व्यवसायीलाई करको भुक्तानी गर्ने मिति परसार्ने गरी सरकारले गृह कार्य गरिरहेको पनि जानकारी दिए।
पर्यटन उद्योग आफैलाई चाहिँ ब्याङ्कको ऋण सम्बन्धमा परेका समस्याहरू, ऋणको पुनर्तालिकीकरण गर्नुपर्ने हुन सक्ने विषयहरू अथवा अरू कुनै किसिमको वित्तीय क्षेत्रबाट गर्ने सहयोगमा के गर्न सकिन्छ त्यो पनि गृह कार्य भइरहेकै छ। त्यसै गरी अरू कतिपय अवस्थामा व्यवसायलाई सरकारले सहयोग पुर्याउनु पर्ने, कतिपय करको भुक्तानीलाई केही समय परसार दिन सकिन्छ कि भन्ने विषय पनि हामी छलफल गरिरहेका छौँ र त्यो चाहिँ उद्योगको प्रकृति अनुसार त्यो फरक पर्ने हुनाले अलिकति हामीलाई गृह कार्य गर्न अलिकति समय लागेको विषय छ।
युरोपका कोरोना प्रभावित मुलुक लगायत एसिया तथा खाडी राष्ट्रका चीन, जापान तथा दक्षिण कोरिया लगायत मुलुकका नागरिक तथा त्यो बाटो भएर आउने सबैलाई चैत 7 देखि 30 सम्मका लागि प्रतिबन्ध लगाइएको छ। देशका विभिन्न स्थानबाट कोरोना संक्रमणको आशंकामा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा ल्याइएका 548 जनाको रक्त परीक्षणमा कोही पनि संक्रमित नपाइएको प्रयोगशालाले जनाएको छ। कोरोना संक्रमणको आशंकामा नेपालगञ्ज, बुटवल, पाटन, शुक्रराज ट्रपिकल तथा सरुवा रोग तथा अस्पतालबाट ल्याइएका नमुना परीक्षण गर्दा संक्रमण नदेखिएको हो। प्रयोगशालाका अनुसार जनकपुर, वीरगञ्ज, विराटनगर लगायतका क्षेत्रबाट भने परीक्षणका लागि नमुना ल्याइएको छैन। कोरोना संक्रमणको आशंका भएका जो कोही व्यक्तिले स्वास्थ्य संस्थामा गई परीक्षण गराउँदा लक्षण देखिए खकार परीक्षणका लागि पठाउन सकिने व्यवस्था मिलाइएको प्रयोगशालाले जनाएको छ। आज दिउँसो 2 बजेपछि आएका नमुना परीक्षणको रिपोर्ट भोलि आउनेछ।
कोरोनाले विश्व आक्रान्त भइरहेका बेला भारतसँग सीमा जोडिएको सुदूरपश्चिम प्रदेश उच्च जोखिममा छ। पर्याप्त तयारी नहुँदा कोरोनाको संक्रमण देखिएमा जुनसुकै बेला पनि भयावह स्थिति सृजना हुन सक्ने भन्दै चिकित्सकले पूर्व तयारी गर्न सरकारलाई सुझाव दिएका छन्। तर प्रदेश सरकारले भने तयारी धेरै गरिएको र थप तयारीका काम भइरहेको दावी गरेको छ।
प्रदेश सरकार र स्थानीय तहको समन्वयमा भारतसँग जोडिएका प्रदेशका 9वटै जिल्ला र धनगढी विमानस्थलमा गरी 11वटा नाकामा हेल्थ डेस्क स्थापना गरी भारतबाट आउने प्रत्येक नागरिकको इन्फ्रारेड थर्मोमिटरबाट तापक्रम मापन गर्ने व्यवस्था मिलाइएको छ। सुदूरपश्चिम प्रदेशभरि जम्मा 47वटा आइसोलेसन वार्ड बनाइएको छ। कैलाली र कञ्चनपुरबाट भारतका विभिन्न ठाउँका लागि छुट्ने बस सेवा पनि बन्द गरिएको छ। धनगढीमा रहेको सेती प्रादेशिक अस्पताल र महेन्द्रनगरमा रहेको महाकाली प्रादेशिक अस्पतालमा तत्काल आइसियु र भेन्टिलेटर खरिदका लागि सरकारले 1-1 करोड दिने निर्णय गरेको छ।
47वटा आइसोलेसन बेडहरू चाहिँ छन्। 18वटा अस्पतालहरूमा चाहिँ प्राइभेट, निजी, सरकारी तथा निजी गरेर हिजो हामीले निर्णय गरेर सेती र महाकालीलाई 1-1 करोड रुपियाँ आइसियु सञ्चालन र भेन्टिलेटर राख्नको लागि जुन चाहिँ स्पेसल केयरको लागि हो, त्यो चाहिँ हिजै निर्णय गरेर हामीले हिजो सेती र महाकालीलाई चाहिँ पत्राचार गरिसकेका छौँ।
छिमेकी मुलुक भारतमा कोरोनाको संक्रमण देखिएपछि सुदूरपश्चिम उच्च जोखिममा छ। भारतमा कोरोना देखिएपछि त्यसको जोखिमले रोजगारी र अध्ययनका लागि भारत गएका नेपाली धमाधम घर फर्किन थालेपछि कोरोना संक्रमणको जोखिम बढेको हो। तर त्यसअनुसार आइसोलेसन वार्ड, क्वारेन्टाइन, भेन्टिलेटर र आइसियुको व्यवस्थापन छैन। रोग भित्रिसकेपछि आवश्यक पर्ने उपकरण र पर्याप्त जनशक्तिको उपलब्धता नहुँदा जुनसुकै बेला विकराल समस्या आउन सक्नेतर्फ चिकित्सकले चिन्ता व्यक्त गर्दै पूर्व तयारी गर्नुपर्ने आवश्यकता औँल्याएका छन्।
5-7 जना बिरामी अटाउन सक्ने हामीले कोठा मात्रै छुट्याएका छौँ। यदि पोजिटिभ आएर भर्ना भइहाल्यो भने त्यो बिरामीलाई नियमित रूपमा जाँच गर्नुपर्ने हुन्छ। जाँदा आउँदाखेरि लगाउनु पर्ने जुन प्रोटेक्टिभ इक्विपमेन्टहरू हुन्छ टाउकोदेखि खुट्टासम्म छोप्ने, त्यो अहिलेलाई चाहिँ 8-10 वटा मात्रै छ, पर्याप्त मात्रामा छैन। र बिरामी अझ सिरियस भइहाल्यो भने पनि हामीले आइसियुमा राख्नुपर्ने हुन्छ। आइसियुमा अहिले सुदूरपश्चिमको यो सेती प्रादेशिक अस्पतालमा 5वटा बेडको आइसियु छ, एउटा मात्र भेन्टिलेटर छ। र यो बिरामी सिरियस भयो भने चाहिँ भेन्टिलेटरमा राख्नुपर्ने पनि हुन्छ। त्यसको लागि हामीसँग भेन्टिलेटर छैन।
25 लाखभन्दा बढी जनसङ्ख्या रहेको सुदूरपश्चिम प्रदेशमा कम्तीमा 500 क्षमताको क्वारेन्टाइन, 50वटा आइसोलेसन वार्ड र आइसियु, भेन्टिलेटर, उपकरण र थप जनशक्ति तत्काल आवश्यक पर्ने चिकित्सकको भनाइ छ। बजारमा मास्क र सेनिटाइजर लगायतका अति आवश्यक सामग्रीको चरम अभाव छ। अधिकांश मानिस कोरोना भाइरसको संक्रमणबाट आइपर्ने समस्याका विषयमा अनभिज्ञ छन्। तसर्थ रोग देखिसकेपछि तयारी गर्नुभन्दा पर्याप्त मात्रामा पूर्व तयारी गर्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथ टेकराज जोशी, धनगढी, कैलाली।
चीनको वुहान प्रान्तबाट सुरु भई विश्वभर प्रकोपका रूपमा फैलिँदै गएको कोरोना भाइरस कोभिड-19 को कर्णाली प्रदेशमा पनि उच्च जोखिम छ। प्रदेशको सीमा जोडिएको उत्तरमा चीन र दक्षिणमा भारतमा समेत यहाँका नागरिक दैनिक उपभोग्य सामानदेखि मजदुरीको लागि आवाज जावत गर्ने भए पनि कोरोना संक्रमणबाट बच्ने सतर्कता र योजना भने निकै कमजोर छ।
चीनसँगै सिमाना जोडिएको कर्णाली प्रदेशमा पनि कोरोनाको त्रास बढ्न थाले पनि सतर्कतातर्फ सरकार गम्भीर देखिएको छैन। प्रदेश सरकारले चीनसँग सीमा जोडिएको हुम्लाको हिल्सा, प्रदेश 5सँग सीमा जोडिएको बबई र बर्दियाबाट सुर्खेत भित्रिने नागरिकका लागि कुइनेमा, दाङबाट भित्रिने सल्यानको कप्रुकोट र काठमाडौँबाट सुर्खेत भित्रिने नागरिकको चेक जाँचका लागि सुर्खेत विमानस्थलमा हेल्थ डेस्क नै स्थापना गरिएको छ। तर सर्वसाधारण नागरिकको ज्वरो नाप्ने बाहेक अरू कुनै उपकरण, साधन स्रोत र औषधिको जोहो गरिएको छैन। भौगोलिक विकटता रहेको कर्णाली प्रदेशका 10वटै जिल्लामा स्वास्थ्य, शिक्षा र सतर्कताका क्षेत्रमा पछाडि रहेको छ। कर्णालीमा 17 लाख जनसङ्ख्या छ। यदि कोरोना भाइरसको संक्रमित फेला परिहाले 10 जिल्लाका नागरिकका लागि 5वटा आइसोलेसन बेड र 15 बेडको क्वारेन्टाइन बाहेक अरू केही व्यवस्थापन नै गरिएको छैन।
5वटा बेड आइसोलेसन बेड बनाउने, त्यो बिरामी भएर आएका छन् भने त्यस्तालाई चाहिँ उपचार गर्नलाई सेपरेट हरेक छुट्टै क्याबिनमा राख्ने भनेर त्यसरी तयारी गरेका छौँ। र चाहिँ नि 10वटा चाहिँ नि अलिक कम सिकिस्त भएका बिरामीहरूलाई भर्ना गर्नु परेको अवस्थामा त्यसरी छुट्याएका छौँ। हामीले सरसामग्री पनि मगाइसकेका छौँ। अब सायद 4-5 दिनभित्रमा भन्सारमा आइसकेका छ अरे बेडहरू, लकरहरू, आइभी स्ट्यान्डहरू।
डोल्पा र हुम्लाका अधिकांश नागरिक मजदुरीका लागि चीन जान्छन् भने अरू जिल्लाका नागरिक भारत लगायत अन्य मुलुक आवजावत गरी नै रहन्छन्। अहिलेसम्म कोरोना भाइरसको संक्रमण देखिएको छैन। कथम कदाचित संक्रमण देखियो र फैलिन थाल्यो भने रोग लागेका व्यक्तिलाई छुट्टै राखेर तिनको भरपर्दो उपचारका लागि सरकारले गर्नुपर्ने प्रबन्ध समेत कमजोर देखिएको छ।
पोस्टर, ब्रोस्योर, पम्पलेट र रोड साइडको ब्यानरहरू बढी प्रचार प्रसार सोसियल लेभलमा सोसियल डिस्टेन्स क्रिएट गर्ने गरी बढी प्रचार प्रसार गरेका छौँ।
विश्वभर प्रकोप फैलिँदै गएको कोरोना भाइरसको संक्रमणबाट बचाउन औषधि र डाक्टर सहितको ठोस योजना बनाउन आवश्यक छ। यसका साथै पहाडी तथा दुर्गम क्षेत्रमा यसका बारेमा चेतना अभिवृद्धि गर्न पनि उत्तिकै आवश्यक छ। कोरोना भाइरसको उच्च जोखिममा रहेको कर्णालीमा प्रदेश सरकारले आवश्यक स्रोत साधनसहित स्वास्थ्यकर्मी तयारी अवस्थामा राख्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत।
कोरोना भाइरसको संक्रमणको जोखिमका कारण सरकारले आवागमनमा कडाई गरे पनि आयात र आपूर्तिमा कुनै प्रभाव परेको छैन, तर उपभोक्ताले भने अत्यावश्यक सामग्री पनि सहज रूपमा पाउन सकेका छैनन्। कोरोनाको संक्रमणबाट जोगिन आवश्यक मानिने मास्क कालोबजारीका कारण अभाव छ। सरकारले कालोबजारीमा संलग्नमाथि कठोर रूपमा प्रस्तुत हुने चेतावनी दिइरहेको छ।
गोर्खाका युवराज न्यौपानेले फागुनको अन्त्यतिर 34 लाख मास्क चीनबाट ल्याएका थिए। करिब 2 रुपियाँका दरले ल्याएका मास्क उनले सजिलै बजारमा पठाएनन्। विभिन्न निजी प्रतिष्ठानले आफ्ना कर्मचारीका लागि प्रति गोटा 35 रुपियाँसम्म तिरेर लगे। 34 लाख मध्ये 24 लाख मास्क उनले त्यसरी नै महँगोमा बेचे। त्यसबापत 2 सातामै करिब 8 करोड रुपियाँ आम्दानी गरेको खुलेको छ। कोरोना संक्रमणको त्रासका नाममा कालोबजारियाले अत्यावश्यक वस्तु लुकाएर उपभोक्तालाई कुन हदसम्म ठगिरहेका छन् भन्ने एउटा प्रष्ट उदाहरण हो यो। लुकाएर राखेका 10 लाख मास्कसहित न्यौपानेलाई बुधबार प्रहरीको महानगरीय अपराध महाशाखाले पक्राउ गरेको छ। बजारमा अहिले मास्क मात्रै होइन, उपभोक्ताले खाना पकाउने ग्यास पनि सहज रूपमा पाउन सकेका छैनन्। संक्रमणको त्रासलाई कमाउने मौकाका रूपमा उपयोग गर्ने कालोबजारीको खोजी तीव्र पारेको प्रहरीको भनाइ छ।
विभिन्न पार्टीहरू, अब इन्डियन पार्टीहरू पनि छन् होइन, अनि चाइनाकै पार्टीहरू, इभन चाइनाकै पार्टीसँग पनि यसले डिल गरेको जस्तो देखिन्छ र नेपालीहरूसँग पनि छ, तर उसको चाहिँ 20-30मा डिलिङ गर्ने अनि त्यसपछि त्यो पैसा चाहिँ हुन्डी मार्फत आउने जस्तो चाहिँ देखिन्छ। यसमा हुन्डी पनि कता कता त्यो आकर्षित भएको देखिन्छ, किनभने ठुलो परिमाणमा भएको हुनाले विदेश पठाउने र विदेश पनि त्यो पैसा पनि हुन्डी मार्फतै आएको जस्तो पनि हामीले त्यो मोबाइल हेर्दाखेरि त्यसको त्यो प्रारम्भिक रूपमा चाहिँ अनुसन्धान गर्दाखेरि त्यो फेला परेको छ।
कालोबजारी गर्ने माथि कारवाही गर्ने अधिकार जिल्ला प्रशासन कार्यालयलाई छ। काठमाडौँ जिल्ला प्रशासनले अहिले कालोबजारी नियन्त्रणका लागि कार्यदल नै बनाएर परिचालन गरेको छ। मास्क लगायतका अन्य वस्तु लुकाएर महँगोमा बेच्ने विरुद्ध कुनै सम्झौता नगर्ने प्रशासनको चेतावनी छ। त्यस्ता ठगहरूलाई जिल्ला प्रमुख अधिकारीले नै 1 वर्षसम्मको कैद सजाय गर्न सक्छ।
सूचना के आएछ भने यहाँ ग्यास पनि लुकाएको छ भन्ने आएछ कि। पेट्रोल पनि कस्तो छ भने पेट्रोलको आपूर्ति भइरहेछ, एकदमै सहज छ, तर पेट्रोल पम्पवालाले भाउ घट्छ भन्ने नाममा जम्मा नगरेको स्थिति भन्ने पनि पो सूचना आएछ हामीलाई, होइन? भर्दै नभर्ने, पेट्रोल पम्प खाली छ तर नभरिदिने, त्यसले अभाव देखाइदिने। कालाबजारी ऐन अन्तर्गत मुद्दा दायर गर्ने मैले हो, मैले निर्णय गर्ने हो। र अब चाहिँ तपाईँको हदैसम्मको सजाय, होइन? कालाबजारी ऐनले कति बोल्छ त्यो अनुसारको सजाय हामी गर्ने तयारीमा छौँ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने वास्तवमा यो अभाव सिर्जना हुने अवस्थै छैन अहिले।
नेपालमा संक्रमण फैलिसकेको छैन, केवल सतर्कता मात्र अपनाउँदा पनि कालोबजारी गर्न हतारिने विरुद्ध अहिले नै राज्य संयन्त्र कठोर हुनुको विकल्प छैन। त्यसैले अभाव सिर्जना गरी उपभोक्ता ठग्नेलाई कारवाहीका निम्ति कानुनमा भएको व्यवस्था कार्यान्वयन गरे मात्रै पनि सरकारमाथि भरोसा बढ्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हा र पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ।
वार्षिक परीक्षा सकिएर विद्यालय बन्द भएपछि अभिभावकले छोराछोरीलाई गृह जिल्ला लैजान थालेका छन्। काठमाडौँको भिडभाडमा कोरोना भाइरसको संक्रमणको जोखिमका कारण पनि अभिभावक परीक्षा सकिएको भोलिपल्टै हतारिएका हुन्। तर भाडाका सार्वजनिक बसले संक्रमणको जोखिम न्यूनीकरणका लागि कुनै कदम चालेका छैनन्।
यो काठमाडौँको गङ्गबु स्थित नयाँ बस पार्कको दृश्य हो, जहाँ मानिसको भिडभाड छ। उनीहरू हतारमा छन्। कोही टिकट लिइरहेका छन् त कोही बस चढिरहेका छन्। बस कुर्नेको संख्या पनि बाक्लै छ। सरकारले अत्यावश्यक अवस्थामा बाहेक घर बाहिर ननिस्कन र 25 जना भन्दा बढी एकै स्थानमा भेला नहुन भनेपछि गाउँ फर्कनका लागि बस पार्कमा भिडभाड बढेको हो। वार्षिक परीक्षा सकिएको अवसर पारी अभिभावकले छोराछोरीलाई काठमाडौँभन्दा गाउँ नै सुरक्षित ठानेका छन्।
त्यस्तो हेल्थ चेकअप गरेको त मैले कतै देखेको नि छैन होइन, छैन छैन, त्यस्तो छैन।
चेक भएन, के जानकारीसम्म पनि भएन।
खै थाहा छैन, अब कोरोना लाग्ने भएपछि जहाँ पनि लाग्छ, त्यही पनि अब सबै फ्यामिलीहरूसँग भयो भने अलि ढुक्क भइन्छ नि त, त्यही भएर।
कोरोना संक्रमणको जोखिमका कारण चैत मसान्तसम्मका लागि विद्यालय बन्द गरिएका छन्। फिल्म हलदेखि मनोरञ्जनका अन्य क्षेत्र पनि बन्द भइसकेका छन्। सरकारले संक्रमणको जोखिमका कारण बसमा सिट क्षमताभन्दा बढी यात्रु नचढाउन र यात्रु चढाउनु अघि संक्रमण न्यूनीकरणका विधि अपनाउन भनेको छ। तर यातायात व्यवसायीले यसतर्फ भने ध्यान दिएका छैनन्। बस तथा माइक्रो बसमा सिटभन्दा बढी यात्रु राखिएका छन्। यात्रुको भिडभाड हुने बस पार्कमा हेल्थ डेस्क पनि राखिएको छैन।
हाम्रो गाडी पछि नै हुन्छ, एउटा दुईवटा ट्याब्लेट होइन, अलिअलि हुन्छ, पानी हुन्छ, त्यो चाहिँ हामीले चाहिँ अब गाडीमा दिन्छौँ। त्योभन्दा अरू त हामीले दिन सक्दै हुँदैन होइन। अब त्योभन्दा बेसी नै अब अलिकति के चाहिँ अब यस्तो उस्तो भनेर चाहिँ उहाँहरूले नाकढुङ्गा राखेर भन्छ कि बस पार्कमै आएर हुन्छ कि अब स्कुल बिदा दिएपछि, कलेजहरू बिदा दिएपछि होइन, अब एसएलसी सारिसकेपछि मान्छेको चाप त जानको लागि त सबै अब घर जानलाई त चाप त बढ्छ।
अब हामीले त्यो छर्किदिउँला, कुनै चाहिँ अब गरिदिउँला सब चिजमा होइन, दिए पर अब कसैले नदिए त कसरी हामीले छिर्ने, के थाहा, त्यो थाहा पाउनु पऱ्यो होइन।
विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार कोरोना भाइरसको सम्भावित संक्रमणका कारण बस पार्कमा स्वास्थ्य जाँच गरिनुपर्छ। भिडभाडमा संक्रमणको जोखिम हुने भएकाले सरकारले सिट क्षमताभन्दा बढी यात्रु नचढाउन र सतर्कता अपनाउन भनेको हो। आफूले गरेको निर्णय कार्यान्वयनका लागि सरकारले बस पार्क र बस बिसौनीमा निगरानी बढाउनु पर्ने देखिन्छ। साथै यात्रु आफैले पनि होसियारी अपनाउनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सृजना बास्तोला, काठमाडौँ।
सरकारले 25 जना भन्दा बढी मानिस एकै स्थानमा भेला नहुन भने पनि राष्ट्रिय सभाको बैठक भने बसेको छ। यति मात्र होइन, बैठक भोलि पनि बोलाइएको छ।
समय 7 मिनट। यसपछि माननीय प्रकाश पन्त।
कोरोना भाइरसको सम्भावित संक्रमणलाई ख्याल गरी 25 जना भन्दा बढी मानिस एकै स्थानमा जम्मा हुन नदिने निर्णयको भोलिपल्टै राष्ट्रिय सभाको बैठक बसेको छ। पूर्व निर्धारित तालिका अनुसार आज दिउँसो 1 बजे राष्ट्रिय सभाको बैठक बसेको हो। बैठक नगरी नहुने कार्यसूची खासै थिएन। कार्यसूचीमा प्रवेश गर्नुअघि अध्यक्ष गणेश तिमिल्सिनाले सदस्यहरूलाई विशेष समयमा बोल्न दिएका थिए। अर्को बैठक भोलि 1 बजे बोलाइएको छ। प्रतिनिधि सभाको बैठक भने एक सातासम्म स्थगित गरिएको छ। सभामुख अग्नि सापकोटा र संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलहरूसँग परामर्श गरी चैत 13 गतेसम्म बैठक स्थगित गरिएको संसद सचिवालयले जनाएको छ। कोरोना भाइरसको संक्रमणको जोखिमलाई ख्याल गरी संसदीय समितिले कैदीलाई रिहा गर्न सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिले आज सिंहदरबारमा बैठक राखेर कारागारमा क्षमताको 5 गुणासम्म कैदीको चाप रहेकाले छुट सम्बन्धी कानून प्रयोग गरेर कैदीलाई रिहा गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको हो। अन्य देशले पनि कोरोना भाइरसको सम्भावित संक्रमणका कारण कैदीलाई रिहा गरेको प्रसङ्ग उल्लेख गर्दै सभापति कृष्ण भक्त पोखरेलले कारागारमा कैदीको चाप घटाउने विकल्प अवलम्बन गर्न निर्देशन दिए।
अत्याधिक सङ्ख्यामा 300 क्षमता भएको ठाउँमा 800 900, वीरगन्जतिर त त्रिपलभन्दा चौरल पचबलको रेसियोमा चाहिँ छ। अब यस्तो परिस्थितिमा हामीले छुट सम्बन्धी हाम्रा जे कानुनी प्रबन्धहरू छ त्यसलाई अलिक प्रयोग गरेर हुन्छ कि अथवा समय सन्दर्भमा संशोधनै गरेर हुन्छ कि, अब अरू देशहरूमा पनि यो पनि सुरुवात गरिसकेका छन्। अहिले हामीले ठ्याक्कै यस्तै विधिभन्दा पनि सरकारको यसमा चाहिँ अत्याधिक थुनुवाको सङ्ख्या रहेको हुँदा यस विपदको घडीमा तत्काल कुनै उपाय अवलम्बन गरी कारागारको अत्याधिक चापलाई घटाउन र कारागारमा हुन सक्ने जोखिमलाई न्यूनीकरण गर्नलाई पनि हामी गृह मन्त्रालयलाई ध्यानाकर्षण गराउने।
सरकारले हिजो मात्र संक्रमणको जोखिम देखाउँदै एकै स्थानमा 25 जना भन्दा बढी मानिस भेला हुन नदिने निर्णय गरेको थियो। समितिले बालगृहमा पनि 25 भन्दा बढी बालबालिका रहेको हुन सक्ने भन्दै अनुगमन गर्न निर्देशन दिएको छ। यस्तै कोरोना भाइरसको जाँचका लागि आवश्यक उपकरण पर्याप्त मात्रामा व्यवस्था गर्न र साथै प्रदेशमा संक्रमितहरूको उपचारको व्यवस्था गर्न पनि समितिले सरकारलाई भनेको छ।
सरकारले बुधबार कोरोना संक्रमण फैलिन नदिन भन्दै विद्यालयदेखि विश्वविद्यालयको पठन पाठन, परीक्षा, डान्स बार बन्द गर्ने निर्णय गर्यो। अरू सामाजिक सांस्कृतिक स्थलहरूमा पनि 25 जनाभन्दा बढी जम्मा नहुने भन्यो। त्रिभुवन विश्वविद्यालयले भने आफू स्वायत्त निकाय भएको भन्दै त्यसको अवज्ञा गर्यो। सङ्कटका बेला राज्यले नागरिकको सुरक्षाका लागि अपनाएको नीतिको अवज्ञा नै स्वायत्तताको प्रयोग हो त?
सरकारद्वारा गठित कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समितिले बुधबार माध्यमिक शिक्षा परीक्षा एसईई लगायत सबै परीक्षा रद्द गर्ने निर्णय गर्यो। शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले मन्त्रालयमै पत्रकार सम्मेलन गरेर समेत अब उपरान्तका सबै परीक्षा स्थगन भएको बताए। कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि विज्ञ तथा सरोकारवालाको परामर्शपछि सरकारले यो निर्णय लिएको थियो। तर त्रिभुवन विश्वविद्यालयले स्नातकोत्तर तहका विज्ञान व्यवस्थापन, इन्जिनियरिङ र मेडिकलका परीक्षा रोकेन। बिहिबार बिहानदेखि दिउँसोसम्मै विद्यार्थी परीक्षा दिने कि नदिने भन्ने अन्यलकै बीच परीक्षा केन्द्र पुग्न बाध्य भए। रातभर उनीहरू सरकारले भनेको पत्याउने कि विश्वविद्यालयको भन्ने दुविधाबाट गुज्रे। विश्वविद्यालयको कार्यकारी परिषदले दिउँसो मात्र बाँकी परीक्षा स्थगनको सूचना जारी गर्यो।
हिजो अलि अबेर डिसिजन भएको हुनाले आजका परीक्षा जो छन् पहिले चलेका छन् तिनीहरूलाई चलाउन दियो आजलाई, र आजबाट सुरु हुने जुन अब सुरु हुने भन्ने राखेको थियो क्लज, आज केही परीक्षाहरू थिए तिनी पनि इन्जिनियरिङका ती स्थगित भयो र भोलि चाहिँदेखि मानविकी संकायको सेमेस्टर तथा वार्षिकका परीक्षाहरू थिए ती सबै चाहिँ अर्को सूचना प्रकाशित नहुँदासम्म स्थगित गरियो।
सामान्य अवस्थामा विश्वविद्यालयहरू आफ्ना प्रशासनिक र प्राज्ञिक मामिलामा स्वायत्त निकाय भए पनि असामान्य परिस्थितिमा राज्यले लिने नीति र निर्णयभन्दा बाहिर जान नसक्ने प्राज्ञहरू बताउँछन्। विश्वभर फैलिएको प्रकोपबाट बचाउन सरकारले गरेको निर्णय अवज्ञा गर्नु नागरिकको स्वास्थ्य र सुरक्षामाथि नै खेलबाड मात्र नभई उत्तौलोपनको नमुना भएको प्राज्ञको बुझाइ छ।
यो चल्नु चाहिँ ठिक होइन, अलिकन सरकारको निर्देशन अनुरोध एकातिर र विश्वविद्यालयले अलिकन अटेर गरे जस्तो भयो भन्ने खालको कुरो यहाँहरूलाई पनि लागेको छ, त्यो हामीलाई पनि महसुस भएको छ।
निर्णय अघि विश्वविद्यालय र अरू कतिपय निकायसँग समन्वय गर्न भने सरकार पनि चुकेको देखिन्छ। उच्चस्तरीय समितिले पहिला एसईई परीक्षा नरोकिने सूचना जारी गर्नु र तत्कालै रोक्ने निर्णय गर्नुले पनि सरकारी संयन्त्रमा परिपक्वताको अभाव देखिन्छ। तर यो विषम परिस्थितिमा राज्यका निकायबीच एकले अर्कोलाई अटेर गर्ने प्रतिस्पर्धा चल्यो भने त्यसले दुर्घटना निम्तन सक्छ। कान्तिपुर समाचारका लागि पोखरा र बुटवल सहकर्मी र क्यामेरामा हेमन्त कटुवालका साथ कृपाल गौतम, काठमाडौँ।
लोकसेवा आयोगले चैत 8 गतेदेखि मसान्तसम्मका लागि लिखित परीक्षा स्थगित गरेको छ। सरकारले कोरोना भाइरसको संक्रमण रोक्न आजदेखिका लागि तय एसईई परीक्षा रोकेपछि आयोगले पनि चैत महिनाभरका सबै लिखित परीक्षा स्थगित गरेको हो। आयोगले यो महिना राजपत्राङ्कित तृतीय श्रेणी स्वास्थ्य सेवातर्फ 7औं र 8औं तह तथा सुरक्षा निकायतर्फ लिखित परीक्षा लिने तयारी गरेको थियो। ती सबै परीक्षाको मिति अर्को सूचना मार्फत जानकारी गराउने आयोगले जनाएको छ।
आयोगबाट सञ्चालन गर्न लागि यो चैत्र 8 गतेदेखिको चैत्र 8 र चैत्र मसान्तसम्म सञ्चालन हुने नेपाल निजामती सेवातर्फ, त्यस्तै गरी सुरक्षा निकाय र सङ्गठित संस्थातर्फको लिखित परीक्षा कार्यक्रमहरू सबै स्थगित गरिएको छ। यसलाई अर्को सूचना प्रकाशन नभएसम्मको लागि स्थगन गरिएको छ।
ती परीक्षाका लागि 50,000 भन्दा बढीले आवेदन भरेका थिए। आयोगले यससँगै लिखित परीक्षाको नतिजा प्रकाशित पदको अन्तर्वार्ता भने नरोक्ने जनाएको छ। शीर्ष नेताहरूको व्यक्ति केन्द्रित स्वार्थ र प्रतिशोधका कारण नेपाली कंग्रेसको अनुशासन समिति अनिर्णयको बन्दी बन्ने अवस्थामा पुगेको छ। आफूलाई मन परेकालाई जसरी पनि बचाउन र मन नपरेको व्यक्ति जसरी पनि फसाउन शीर्ष नेताहरूले नै अनुशासन समितिलाई दबाब दिन थालेपछि पार्टी महाधिवेशनको प्रक्रिया सुरु भइसक्दा पनि समितिको काम सकिएको छैन।
कांग्रेस सभापति शेरबहादुर देउवा पत्नी आरजू राणाको दबावका कारण जसरी पनि पूर्व सांसद पुष्कर ओझा र डडेलधुरा पार्टी सभापति कर्ण मल्ललाई अनुशासनको कारवाही गर्न समितिलाई दबाव दिइरहेका छन्। अर्कोतर्फ वरिष्ठ नेता रामचन्द्र पौडेल पूर्व मन्त्री गोविन्दराज जोशीलाई कारवाही गर्नै पर्ने अड्डी कसेर बसेका छन्। पार्टीका यी दुवै शीर्ष नेताको अनुशासन समितिमाथिको दबाव पार्टी हितमा भन्दा व्यक्तिगत स्वार्थमा बढी देखिन्छ। पौडेल जोशीका कारण आफूले चुनाव हारेको रोइलो गरिरहेका छन् भने देउवा पत्नी राणा पनि ओझाका कारण चुनाव हारेको भन्दै कारवाही गर्नै पर्ने रटानमा छन्। अनुशासन समितिले पनि यस्तो दबाव आइरहेको संकेत गर्दै जुनसुकै दबाव आए पनि समितिले आग्रह पूर्वाग्रह नराख्ने भनिरहेको छ।
त्यो आग्रह पूर्वाग्रह सभापतिजीको होस्, वरिष्ठ नेताको होस् या कुनै प्रभावशाली नेताको किन नहोस्, यी आग्रह र पूर्वाग्रहहरूले यस समितिलाई कहीँ कतैबाट पनि प्रभावित गर्दैन र हामी प्रमाणको आधारदेखि बाहेक प्रमाण भेटियो भनेपछि कसैले भनेर पनि हुँदैन र प्रमाण छैन भनेपछि कसैले गर भनेर पनि हुनेवाला छैन। त्यसले गर्दाखेरि प्रमाणको आधारबाटै हामी चाहिँ नि अहिले चाहिँ आएका विषयवस्तुहरूलाई टुङ्ग्याउने दिशातर्फ हामीहरू अगाडि बढिराखेका छौँ।
राजनीतिक मामिलाका जानकारहरू यसलाई कांग्रेसका शीर्ष भनिने नेताहरूमा देखिएको व्यक्ति केन्द्रित कुण्ठा भनिरहेका छन्। समग्र पार्टी र लोकतान्त्रिक आन्दोलनलाई उचाइमा पुर्याउनु पर्ने नेताहरू आफ्नो स्वार्थभन्दा माथि उठ्न नसकेको प्रमाण पनि हो यो प्रवृत्ति।
दुईटा नेताको कता कता अब पर्सनल इन्ट्रेस्ट नै पनि क्ल्यास हुन्छ। त्यो पर्सनल इन्ट्रेस्ट जुन क्ल्यास हुन्छ त्यसले चाहिँ पार्टीलाई धेरै ठुलो फाइदा गर्दैन। त्यही भएर त्यो हाइटको नेता जसले विभिन्न किसिमको राजनीतिक आन्दोलनहरूमा नेपालमा भाग लिए, उसले त्यो सानो मसिनो कुरालाई त छोडेर बृहत्तर राष्ट्रिय हितको लागि काम गर्नु पर्यो, त्यतातिर गर्नुपर्ने हो। दोस्रो कुरा, पार्टीलाई पनि राम्रै किसिमले अगाडि बढाउने हो भने त्यो अनुशासन समितिले कारवाही गर्नुपर्ने, जहाँ जहाँ कारवाही गर्नुपर्ने छ त्यहाँ कारवाही पनि गर्नुपर्ने आवश्यकता हुन्छ, त्यो जरुरी हुन्छ। एउटा विशेष व्यक्तिलाई पोइन्ट आउट गरेर त्यो अनुशासन समितिको रिपोर्टलाई अगाडि बढाउनु चाहिँ अलिकति त्यति राम्रो देखिँदैन।
कांग्रेस अनुशासन समितिमा अहिले 1250 भन्दा बढी उजुरी छन्, तर अहिलेसम्म कुनै पनि उजुरीमाथि निर्णय भएको छैन। समिति गठन गर्दा नै अल्पमत बहुमत नहेरी सहमतिमा गर्नुपर्ने भनिएका कारण पनि समितिलाई काम गर्न थप सकस भइरहेको छ।
त्यो अनुशासन समितिलाई चाहिँ नि एउटा बन्ध्याकरण गरेको जस्तो गरेर जन्माइयो र यसबाट अब बन्ध्याकरण गरिसके पछाडि यसले सन्तान कसरी उत्पादन गर्छ भन्ने कुराहरूको विषयमा बहस हुन्छ। यद्यपि टेक्नोलोजी धेरै बनेका छन्, बन्ध्याकरणपछि पनि चाहिँ नि उत्पादन हुन्छ, त्यो टेक्नोलोजी अहिलेको जमानामा छ। त्यतिखेर मैले भनेको कुरा हो यो। त्यसले गर्दाखेरि तिनै टेक्नोलोजीहरू भनेको सायद चाहिँ नि सहमतिभित्र सहमति खोजी गरिकन कहीँ न कहीँ हामी बाटो त हामी पत्ता लगाएर अगाडि बढ्छौँ भनेर त्यो बेला पनि मैले भनेको थिएँ।
समिति गठन गर्दा सभापति सहित पाँचै सदस्य नेताहरूबीचको भागबण्डामा गठन गरिएको थियो। कांग्रेसमा अन्तर्घात एउटा गम्भीर समस्या हो, तर शीर्ष नेताहरू नै यसको समाधानभन्दा प्रतिशोधको भावना राखेर काम गरेपछि समस्या घट्ने भन्दा बढ्दै जानेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विकास जोशीका साथ डिपी उपाध्याय, काठमाडौँ।
वैदेशिक रोजगारीमा गएका नेपालीले सरकारी बचत पत्रमा पटक्कै रुचि देखाएका छैनन्। विकास निर्माणका लागि पुँजी जुटाउन नेपाल राष्ट्र ब्याङ्कले माघ यता 60 करोड रुपियाँको बचत पत्र जारी गरेकोमा 1% पनि बिक्री भएको छैन।
राष्ट्र बैंकले पुसमा 20 करोड रुपियाँको वैदेशिक रोजगार बचतपत्र बिक्रीमा ल्याएको थियो, तर 19 लाख रुपियाँको मात्र बिक्री भयो। माघमा फेरि 40 करोडको बचतपत्र बिक्रीमा ल्याएकामा त्यसमा पनि आकर्षण देखिएको छैन। यी दुई बचत पत्रमध्ये अहिलेसम्म 42 लाखको मात्र बिक्री भएको छ। यो कुल बचत पत्रको जम्मा 0.7% मात्र हो। वैदेशिक रोजगारीका लागि खास गरी मलेसिया र खाडी मुलुक गएका नेपालीले पहिलो वर्षको कमाई विदेश जाँदा लिएको ऋण तिर्न र त्यसपछि घरायसी सामान किन्न तथा छोराछोरीको शिक्षामा खर्च गर्छन्। राष्ट्र बैंककै अध्ययन अनुसार विदेशमा काम गर्न गएका नेपालीले पठाएको विप्रेषणको 79% रकम उपभोगमा खर्च हुने गरेको छ। बचेको रकम धेरैले घर घडेरी किन्नमा खर्च गरिरहेका छन्। बचत पत्रमा उनीहरूको आकर्षण देखिएको छैन।
उसको पहिलो उद्देश्य त उसको परिवारलाई जीवन निर्वाहमा, खानपिनमा, घरको छानाबाट टिनको छाना लगाउने, उसको बच्चालाई चाहिँ सरकारी स्कुलबाट चाहिँ टाइल लाउने स्कुलमा लगाउने, उसको यस्तो जीवनयापनको उद्देश्य पुरा गर्न गएको हो। त्यस कारणले त्यो उद्देश्यमा चाहिँ पैसा नलगाइकन यो केन्द्रीय ब्याङ्क राष्ट्र ब्याङ्कले चाहिँ मतलब निकालेको बचत किन्नु उसलाई चाहिँ उसको प्राथमिकतामा पर्दैन।
राष्ट्र बैंकले वैदेशिक रोजगारीमा गएका नेपालीलाई लक्षित गरी बचत पत्र बिक्री गर्न थालेको 9 वर्ष भयो। निष्कासन सुरु गरेको पहिलो 3 वर्ष पनि बचत पत्रको बिक्री 1% माथि गएको थिएन। अहिले पनि उही अवस्था छ। बचत पत्रमा लगानी गरे बापत 10% ब्याज 6-6 महिनामा पाइन्छ, जबकि बैंकहरूले मुद्दती निक्षेपमा अहिले 9.25% ब्याज दिइरहेका छन्। मुद्दती निक्षेपको तुलनामा ब्याज धेरै नहुनु र प्रचार प्रसारमा ध्यान नदिनु बचत पत्रको बिक्री नहुनुको मुख्य कारण हो। बचत पत्रमा आकर्षण बढाउन परियोजनामा लगानी गरी बोनस दिने व्यवस्था गर्नुपर्ने विज्ञको सुझाव छ।
एउटा गल्ती जानकारी नै गरेन। आफ्नो निकाय छ, श्रम सहचरी पनि छ, परराष्ट्र मन्त्रालय पनि छ, कामै गरेन, चुप लाएर बस्यो। अर्थ मन्त्रालयले राष्ट्र ब्याङ्कले तिनीहरूलाई भनेन, एउटा कुरा। दोस्रो, उनीहरूको विश्वास जित्नुको लागि आयोजनाहरू नै बनाइदिनु पर्थ्यो। त्यसको भिडियो जस्तो बनाएर यो आइएमई जस्तो कम्पनीमा तपाईँ कहाँ पैसा पठाउन आउने बेलामा देखाइदिनुहोस् यो 5 मिनटको भिडियो, भन्ने थियो, त्यो पनि गर्न सकेन। त्यसरी दुईटै हिसाबले सरकार चुक्यो।
बिक्री हुनै छाडेपछि यसपालि अवधि नतोकी वर्षभरि नै किन्न मिल्ने व्यवस्था गरिएको छ। तर राष्ट्र बैङ्क आकर्षण नहुनुको कारण खोतलेर कमजोरी सुधार गर्न भने चुकिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुदिल पोखरेल, काठमाडौँ।
नेपाल उद्योग वाणिज्य महासङ्घको साधारण सभा स्थगित भएको छ। महासङ्घको आज बसेको पदाधिकारीको बैठकले चैत्र 28 र 29 गतेका लागि यसअघि तय साधारण सभा स्थगित गरेको हो। कोरोना भाइरसको संक्रमण रोक्न सरकारले 25 जनाभन्दा बढीको भेलामा रोक लगाएकाले पूर्व निर्धारित साधारण सभा स्थगित गरेको पदाधिकारीले बताएका छन्। बैठकले साधारण सभा जेठ 7 र 8 गते गर्ने निर्णय गरेको छ। समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, दक्षिण एसियाली खेलकुदका क्रममा तयार पारिएका संरचना 3 महिना नबिती जीर्ण बन्नुलाई के भन्नुहुन्छ? ए निकम्म व्यवस्थापन, बी खेलकुद परिषदको लापरवाही र सी कमसल निर्माण। जनमतको अन्तिम परिणाम यस्तो छ। ए निकम्म व्यवस्थापनमा 50%, बी खेलकुद परिषदको लापरवाहीमा 48% र सी कमसल निर्माणमा मात्रै 2%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आजको प्रश्न छ, अत्यावश्यक सामग्रीको कालोबजारी रोक्न के गर्नु पर्ला? ए अनुगमन बढाउने, बी कडा कारवाही गर्ने र सी आपूर्ति नै सहज बनाउने। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज हामीले नेपालगञ्जका स्वास्थ्यकर्मीलाई सोधेका छौँ, कोरोना संक्रमणबाट जोगिन र जोगाउन कस्तो सुरक्षा तयारी गर्नुभएको छ?
जनताको आवाज।
यो भाइरसबाट बच्नको लागि जुन प्रयोग गर्नुपर्ने साधनहरू चाहिँ अलिक त्यति न भनौँ न एउटा सरकार स्तरबाट उपलब्ध छ, न कतैबाट पनि छैन। त्यही भएर चाहिँ अलिकति जोखिम तरिकाले नै गरेका छौँ।
मास्क हामीले रेगुलर युज गरिरहेछौँ होइन। अब हामीलाई भन्यो भने हामी बिइङ स्वास्थ्यकर्मी पनि हामीसँग अब मास्कहरूको कमी छ कि।
डबल मास्कहरू लाउँछौँ, हामी ग्लोभ्सहरू युज गर्छौँ है। बिरामीहरूलाई पनि सकेसम्म के अरे मास्क लगाएर अगाडि आउनु, अनि त्यसपछि हामीले 1 मिटरको टाढाबाट टेम्परेचर लिने गरेको छौँ।
जोखिमको अनुभूति डाक्टरहरूलाई पनि भइहाल्छ, आफ्नो सेफ्टी पनि हुनु पर्यो होइन। एकजनामा भयो भने इमिडिएट सर्ने चान्स बढी हुन्छ। यो भाइरस भनेको यस्तो हुन्छ कि एकजनामा गयो भने इमिडिएट धेरैमा फैलिने चान्स हुन्छ।
फ्यामिलीको लागि मास्कहरू युज गरिरहेछौँ र सेनिटाइजर अनि साबुन पानीले हात धुने, खाना खानुभन्दा अगाडि र धेरै मान्छेको भिडभाडमा नजाने, त्यसै गरी मान्छेलाई नछुने।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। कोरोना भाइरसका कारण इङ्ग्लिस प्रिमियर लिग दोस्रो पटक स्थगित भएको छ। यसअघि 3 साताका लागि स्थगित प्रिमियर लिग फेरि 4 साताका लागि सरेको छ। इङ्ग्लिस फुटबल सङ्घले सबै क्लबसँगको छलफलपछि लिग सारिएको जनाएको छ। सङ्घले अरू प्रतियोगिता पनि अप्रिल 30 सम्मका लागि स्थगित गरेको छ। यसअघि इङ्ल्यान्डमा इङ्ग्लिस प्रिमियर लिग सहित सबै फुटबल प्रतियोगिता अप्रिल 3 तारिकसम्मका लागि स्थगित गरिएको थियो। दोस्रो पटक सारिएको मितिमा पनि लिग हुने ग्यारेन्टी छैन। कोरोनाको संक्रमण दिनहुँ जसो फैलिरहेकाले लिगका बाँकी खेल हुने नहुने यकिन छैन। लिगका अहिलेसम्म भएका खेलका आधारमा लिभरपुल शीर्ष स्थानमा छ। लिभरपुल 3 दशकपछि उपाधि उचाल्ने लक्ष्यमा छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सक्यो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा र राति 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।